अर्थमन्त्री युवराज खतिवडाले नयाँ बजेटले सबै क्षेत्रलाई समेट्ने बताएका छन्। अर्थमन्त्री खतिवडाले सबै क्षेत्रलाई सन्तुलनमा ल्याउने गरी सरकारले नयाँ बजेट ल्याउने प्रतिबद्धता व्यक्त गरे। बिहिबार काठमाडौँमा आयोजित पूर्व बजेट सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले निर्वाचन क्षेत्र पूर्वाधार कार्यक्रम कटौती गर्न नसकिने पनि स्पष्ट पारे। बजेट राजनीतिक तथा आर्थिक दस्तावेज भएकोले यसले संसददेखि जनतासम्मलाई नयाँ सन्देश दिनुपर्ने अर्थमन्त्री खतिवडाको भनाइ छ। अर्थमन्त्री खतिवडाले मुलुकमा रहेका जातीय, क्षेत्रीय, वर्गीय, लैङ्गिक सबै क्षेत्रलाई सन्तुलनमा ल्याउने ध्येय आगामी आर्थिक वर्षको बजेटको हुने पनि बताए।
बजेट ब्यालेन्स्ड हुन्छ। ब्यालेन्स भनेको क्षेत्रीय, वर्गीय, जातीय, लैङ्गिक, पछाडि परेको, अगाडि परेको, गाउँ सहर सबैलाई सन्तुलनमा ल्याउने किसिमको बजेट हुन्छ। त्यस मानेमा त्यो ब्यालेन्स्ड हुन्छ। बजेट जेन्युन अङ्कहरूको आधारमा आउँछ। कृत्रिम रूपमा कुक गरिएका डाटा राखेर म बजेट पेस गर्दिनँ। त्यसैले त्यो जेन्युनली वर्क आउट बजेट हुन्छ। त्यसैले त्यो जी पनि मैले भन्न चाहेँ।
अर्थमन्त्री खतिवडाले कर, ऋण वा अनुदान सहायता बिना नै बजेट ल्याउनुपर्ने असम्भव तर्क नगर्न पनि सबैसँग आग्रह गरे। कार्यक्रममा बोल्दै नेपाल उद्योग परिसंघका अध्यक्ष हरिभक्त शर्माले नयाँ बजेट उत्पादनशील क्षेत्रमा लगानी बढाउने गरी ल्याउनुपर्ने बताए। उनले उद्यमशीलताको माध्यमबाट मुलुकलाई समृद्ध बनाउने गरी बजेट ल्याउन सरकारको गम्भीर ध्यानाकर्षण गराए। बजेटले आयातित वस्तुहरूको बढ्दो आकर्षणलाई घटाउँदै लैजानुपर्नेमा अध्यक्ष शर्माको जोड छ।
एउटा ऐतिहासिक अवसर हो नेपालको अर्थतन्त्रलाई इलम र उद्यमशीलता भएको अर्थतन्त्र बनाउने हो भने लगानी उत्पादनशील क्षेत्रमा, सेवा क्षेत्रमा, इम्प्लोइमेन्ट जेनेरेट गर्ने क्षेत्रमा जाने गरी, त्यसलाई त्यतातिर लैजान मिल्ने गरी नीतिलाई आयात मात्रै गरेर खाने खालको प्रवृत्तिलाई चाहिँ हामी छाडौँ, त्यसलाई हामी सुधार गरौँ, किनकि हाम्रो कन्ज्युमर ह्याबिट फेरिएको छ।
परिसंघले बजेट उद्यम मैत्री हुनुपर्नेमा जोड दिँदै आएको छ। संवैधानिक व्यवस्था अनुसार सरकारले आगामी आर्थिक वर्षको बजेट जेठ 15 गते ल्याउनेछ। अर्थमन्त्री खतिवडाले नयाँ बजेट परिकल्पना भन्दा पनि कार्यक्रम केन्द्रित हुने स्पष्ट पारे।